प्रार्थना सभा थियो, भेटघाट थियो, बिमारी व्यक्तिहरूलाई, प्रार्थनाको खाँचो भएका व्यक्तिहरूलाई भेट्नको लागि हामीले समय छुट्याएको थियौँ र गएको हप्ता आइतबारको दिन हामी त्यहाँ गएको थियौँ। जब हामी त्यहाँ गयौँ, हामी त्यहाँ गएपछि हामीले नचिन्ने व्यक्तिहरू हुनुहुन्थ्यो। हामी टोटल जम्मा 9 जना थियौँ, धेरैजना थिएनौँ, 9 जना। र एउटा घरमा जम्मा भएको थियौँ, मानिसहरूले कुरेर बस्नुभएको थियो र आउनुभयो उहाँहरू सङ्गतिमा। सङ्गतिमा जानुभन्दा पहिल्यै मैले तपाईँहरूलाई यहाँ भनेको थिएँ कि परमेश्वरले मलाई क्यानबेराको लागि तिनवटा स्वर्गदूत जसले परमेश्वरले मलाई देखाउनु भयो प्रार्थनाको समयमा, जसले भिजिट गरे र मैले परमेश्वरको आत्माद्वारा थाहा पाएँ, एउटा स्वर्गदूत चङ्गाइको स्वर्गदूत हो, अर्को स्वर्गदूत छुटकाराको स्वर्गदूत हो, जसले एउटाले चङ्गाइ लिएर आउँछन्, एउटाले छुटकारा लिएर आउँछन् भने अर्को स्वर्गदूत यस्तो हो जसले बाटोहरू तयार पार्छन् परमेश्वरको महिमा प्रकट हुनको लागि, परिवारहरूलाई मिलाउनको लागि, जुनसुकै कुराहरूमा जहाँ मार्ग तयार हुनुपर्ने छ त्यो स्वर्गदूत। अनि म त्यहाँ गएँ। अनि म त्यहाँ गएर सुरुमा यही भने कि म यहाँ आउनुभन्दा पहिला परमेश्वरको 3जना स्वर्गदूतहरू यहाँ आएका छन् र यो स्वर्गदूतहरूको असाइनमेन्ट यो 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 हो भनेर मैले सुनाएँ। त्यसपछि परमेश्वरको आत्माले जे मलाई अगुवाई गर्नुभएको थियो त्यो कुरा मैले वचनबाट उहाँहरूलाई देखाएर वचन प्रचार गरिसकेपछि परमेश्वरले मेरो आत्मिक आँखा खोल्नुभयो। त्यस समय अगमबाडीको वरदान ओर्ली आयो। अगमबाडीको वरदान ओर्ली आयो भन्न चाहन्न, अगमबाडीको वरदान खुल्यो भन्न चाहन्छु। अनि म भित्रबाट जब त्यो खुल्यो र मैले दर्शनहरू देख्न थालेँ सबैको लागि। यस्तो हुन्छ कि एउटा सङ्गतिमा तपाईँले एउटाको लागि भविष्यवाणी गर्दै हुनुहुन्छ, ठुलो भिडमा एउटाको लागि भविष्यवाणी गर्नुभयो, रहस्यको कुरा खुल्यो र मानिसहरू आशिषित भए। तर त्यहाँ परमेश्वरको अचम्मको अनुग्रह र कृपा थियो, सायद मानिसहरू तृषित थिए त्यहाँ। त्यही भएर अनि वचनपछि म उभिएर प्रार्थना गर्नको लागि जब शिरमाथि हात राख्न गएँ, मैले एकजना व्यक्तिको शिरमाथि हात राखेँ। जब उहाँको शिरमाथि हात राखेँ, परमेश्वरले मलाई देखाउनु भयो दर्शनमा कि उहाँको खुट्टा तर हड्डीमा चाहिँ होइन, हाड जोड्नेमा चाहिँ होइन, त्यो मासु र छालामा मात्रै हो। र उहाँको मासु र छालामा समस्या छ, नसामा र छालामा, हड्डीमा चाहिँ होइन। र येशूले उहाँको त्यो निको पार्दै हुनुहुन्छ। मैले भने परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको लागि ढोका खोल्दै हुनुहुन्छ। र परमेश्वरले बोल्नुभएका कुराहरू मैले हात राखेर बोल्न सुरु गरेँ। परमेश्वरले उहाँलाई छुनुभयो त्यही घडी, त्यही समय नै। अनि फेरि मैले अर्को मान्छेमाथि हात राखेँ, एकजना व्यक्तिमाथि। जब मैले उहाँको शिरमाथि हात राखेँ, मैले आत्मामा देखेँ घर, पहिला सुरुमा घर देखेँ। अनि मैले मनमा भने कि सायद परमेश्वर के तपाईँले उहाँलाई घर दिन चाहनुहुन्छ, किन तपाईँले मलाई दर्शनमा घर देखाउँदै हुनुहुन्छ? त्यो सर्ट भिजन थियो, तर ब्लिङ्क ब्लिङ्क गरेर चेन्ज हुन्थ्यो त्यो भिजन। अनि मैले देखेँ घर, फेरि देख्दैछु जग्गा, फेरि देख्दैछु यो यस्तो अपार्टमेन्ट जस्तो। मैले भने परमेश्वरले के देखाउँदै हुनुहुन्छ, के यो व्यक्ति रियल इस्टेट एजेन्ट हो कि क्या हो उहाँ, के उहाँ रियल इस्टेट एजेन्ट हुनुहुन्छ, त्यही भएर परमेश्वरले देखाउँदै हुनुहुन्छ कि यो मान्छे कनेक्टेड छ घर जग्गाहरूमा, किन्ने बेच्ने कुराहरू त होइन। परमेश्वरले भन्नुभयो होइन, परमेश्वरले भन्नुभयो म एउटा टेरिटोरी खोल्दैछु, एउटा यस्तो महिमित ढोका खोल्दैछु त्यो व्यक्तिको लागि, त्यो व्यक्तिले उहाँको परिवारले र यो उहाँको घर परिवारमा पनि यो अनुग्रह हुनेछ, उहाँको छोराछोरीमा पनि, कि उहाँहरूले जग्गा, घर, खेत किन्नुहुनेछ अस्ट्रेलियामा। अनि मैले भने परमेश्वरको यो इच्छा हो, उहाँले मलाई देखाउँदै हुनुहुन्छ धेरै ठाउँहरूमा जग्गाहरू, घरहरूको लागि परमेश्वरले ढोका खोल्दै हुनुहुन्छ र तपाईँले किन्दै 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 जानुहुनेछ र यो अनुग्रह तपाईँको छोराछोरीमा पनि हुनेछ, उनीहरूले किन्नेछन् र यो परमेश्वरको महिमाको लागि हुनेछ। यो संसारिक कुरा होइन, धन सम्पत्ति जोडौँ भन्ने संसारिक कुरा होइन, यो आत्मिक कुरा हो जो परमेश्वरले तपाईँलाई दिनुभएको छ, यो तपाईँलाई दिनुभएको जिम्मेवारीहरूमा दिएको भनेर मैले प्रार्थना गरेँ। मलाई थाहा छैन त्यो व्यक्तिको हो के होइन को होइन, मलाई त्यति पनि थाहा छैन कि पिआरवाला मान्छे हो कि होइन, बुझ्नुभयो? यदि पिआर छ, सिटिजनसिप छ भने चाहिँ जग्गाहरू कसो कसो गरेर मान्छेले बल्ल बल्ल किन्छन्। त मलाई थाहा छैन यो मान्छेको, मैले देश दर्शनमा देखेँ, मैले प्रार्थना गरेँ, बस मेरो त्यति प्रार्थना गरेँ, जे देखेँ मैले त्यो बोलेँ। फेरि उहाँले भन्नुभयो कि त्यो सङ्गतिपछि उहाँले भन्नुभयो मेरो श्रीमानले हरेक रात हामी जब सँगै बस्छौँ उहाँले खालि किन्न कि त जग्गा योवाला किनौँ न, यो थपौँ न जग्गा, कि त यो घडेरी किनौँ, कि त यो घर किनौँ भनेर खालि देखाउनुहुन्छ। मैले चाहिँ होइन होइन, त्यस्तो अन्त्यको दिन नजिकै छ, जग्गा सग्गाको विषयमा ध्यान नदिनुहोस्, प्रभुमा नजिक जानुहोस् भनेर त्यो मेरो मनमा कुरा हुन्थ्यो। त्यही भएर अन्त्यको दिनमा किन जग्गा सग्गा भनेर भन्थेँ। तर आज परमेश्वरले तपाईँबाट कन्फर्मेसन दिनुभयो, मेरो श्रीमानलाई परमेश्वरले अगुवाई गरिराख्नु भएको रहेछ। अनि मलाई त्यो विषयमा त्यति सिरियस थाहा थिएन, आज परमेश्वर बोल्नुभयो तपाईँसँग, तपाईँद्वारा।
फेरि मैले अर्को एकजना व्यक्तिको लागि प्रार्थना गरेँ। जब मैले उहाँको लागि प्रार्थना गरेँ, मैले बाइबलको एउटा घटना देखेँ जहाँ लेखेको छ एउटा ठाउँ थियो, इजरायलीहरूलाई परमेश्वरले मोसाद्वारा अगुवाई गरेर लिएर जानुहुन्छ र त्यहाँ पानी हुन्छ, अनि त्यहाँको पानी खाँदाखेरि पानी तितो हुन्छ र इजरायलीहरूले भन्छन् मारा मारा, तितो पानी तितो पानी, माराको अर्थ तितो। अनि इजरायलीहरू मोसाथिम आएर गनगन गनगन गर्छन्। प्रभुले भन्नुहुन्छ एउटा दाउरा लिग र त्यो दाउरा त्यो पानीमा राखिदे, अनि त्यो पानी मिठो हुनेछ अनि इजरायलीहरूले पिउनेछन्। त्यो दाउरा त्यहाँ राख्छन् अनि इजरायलीहरूले पिउँछन्। अनि परमेश्वरले मलाई भिजनमा देखाउनु भयो त्यो दाउरा त क्रुस जस्तो थियो। अनि उहाँले भन्नुभयो यो मेरो छोरीको जीवनमा जुन तितोपना छ त्यो ठाउँमा म मेरो क्रुस पठाउनेछु। हरेक एरियामा जहाँ तितोपना छ, बिटरनेस छ, जुन घटनाहरू घट्यो जस कारणले उनको मनमा तितोपना छ, त्यो घटनाहरू सबै कुराद्वारा म भलाइ उत्पन्न गर्नेछु, किन भन्दा त्यहाँ क्रुस लिएर आउनेछु, तितो पानी सबै मिठो हुनेछ। मान्छेहरू इमोसनल हुँदै थिए, रुन सुरु गर्दै थिए, धन्यवादी हुँदै थिए, परमेश्वरको महिमित काम त्यहाँ हुँदै थियो। सानो बच्चाहरूको लागि मैले प्रार्थना गर्दै थिएँ र तिनीहरूको लागि अगमबाडी गर्दै थिएँ। अनि हामी घर फर्किनभन्दा पहिला एकजनाले भन्नुभयो मेरो मम्मी बाबाले तपाईँको भिडियो हेरिराख्नुहुन्छ, फोनमा प्रार्थना गरिदिनुहोस् न। मैले नाइ भन्न सकेन, किन भन्दा त्यति टाढाबाट यात्रा गरेर गएको छौँ अनि मान्छेहरू पनि धेरै छैनन्, जम्मा 9-10 जना त सबैको लागि प्रार्थना गर्न सकिन्छ मजाले। अनि भनेर ल भनेर मैले फोन लिएँ। उहाँको फोनमा बसेको श्रीमान श्रीमती या त आमा बुवा, उहाँको आमा बुवा बस्नुभयो रहेछ श्रीमान श्रीमती भएर भिडियो कलमा। अनि उहाँले गुरुबा, उहाँले केही आफ्नो प्रार्थना विषय भन्नुभएको छैन, उहाँले भन्नुहुन्छ गुरुबा मैले त तपाईँको भिडियोहरू हेर्छु, कति आशिषित भिडियोहरू छ, तपाईँले त अस्ट्रेलियाको त्यो झरनामा एउटा भिडियो बनाउनु भएको थियो नि, त्यो पनि हेरेछु मैले त भनेर भन्नु लाग्नुभयो। उहाँ बोल्दै गर्दाखेरि परमेश्वरले मलाई एउटा नाम दिनुभयो, सायद मलाई थाहा छैन त्यो नाम अहिले, कुमार। कुमार। मैले भने कुमार भन्ने को हो? किन भन्दा मैले देखेँ त्यो व्यक्ति कुमार नाम परमेश्वरले देखाउनु भयो र त्यो व्यक्तिलाई देखाउनु भयो, त्यो व्यक्ति ढोकाबाट बाहिर उभिएका छन्, यसरी ढोकाभित्र प्रवेश गरेछन्। मैले थाहा पाएँ यो मान्छेलाई परमेश्वरले दया गर्न चाहनुहुन्छ, छुन चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ अनि आफ्नो राज्यमा लिएर जान चाहनुहुन्छ। मैले भने कुमार भन्ने को हो? मेरो भाइ हो, कति सुसमाचार सुनाउँछौँ, पन्जाबमा जाँदाखेरि, इन्डिया जाँदाखेरि अङ्कुर नरुलाको मजा, बजिन्दर सिंहको मजा भन्दा पनि मानेन, कति त्यसलाई सुसमाचार सुनाउँछौँ, यस्तो यस्तो गर्छौँ, तर त्यो मानेन। मैले भने उसलाई सुसमाचार सुनाइराख्नु, ऊ मान्छन्, परमेश्वरले हृदय खोल्दै हुनुहुन्छ, ढोकाको नजिकै उभिएको छन्, तिनी प्रवेश गर्छन्, तिनीले उद्धार पाउँछन्। अनि मैले त्यो भन्दा भन्दै फेरि परमेश्वरले मलाई देखाउनु भयो कि आस्थामा छ उहाँहरूलाई, यो फोनमा बोल्नेहरूलाई। मैले भने तपाईँहरूलाई कसलाई छ दम फुल्ने समस्या आस्थामा? अनि मैले एकदम बुढो मान्छे, जो कतिले भन्छन् कि यो त प्रिटेन्ड गर्छन्, एकदम बुढो मान्छे भएपछि त आस्थामा छ भनिदिई त हालिन्छ, तिनीहरू एकदम बुढो मान्छे होइनन् फेरि, जससँग हामी बोल्दै थियौँ बुढो मान्छे हो, छोराछोरी भएको मान्छे, तर एकदम स्यासा र फ्याफ्या हुने खालको त्यो लेभलको अझै बुढो भएको चाहिँ होइन। अनि त्यो उहाँको श्रीमतीले भन्नुभयो मलाई छ दम छ, मलाई आस्थामा छ। मैले भने म प्रार्थना गर्छु, येशूले तपाईँलाई निको पार्नुहुन्छ। मैले प्रार्थना गरेँ अनि उहाँहरूलाई येशूले दया गर्नुभयो र उहाँहरूको विश्वास बढ्यो र झन् आत्मिक हुँदै जानुहुन्छ। नेक्स्टचोटि हामी जब क्यानबेरा जान्छौँ, क्यानबेरा जम्मा 9 जनाको सङ्गति हुँदैन, हाम्रो अझै धेरैजना मान्छेहरू हुन्छौँ। अनि त्यहाँ क्यानबेरामा मान्छेहरूले भन्दैछन् कि एकजना परमेश्वरको दास हुनुहुन्छ, अगमवक्ता हुनुहुँदो रहेछ, प्रेरित हुनुहुँदो रहेछ, चङ्गाइको वरदान पाएको व्यक्ति हुनुहुँदो रहेछ। अनि मैले परमेश्वरलाई भने परमेश्वर यो अरू अरू ठाउँमा क्यानबेरा यताउता मात्रै होइन, सिडनीमा पनि हुनुपर्छ महिमित तरिकाले। हालेलुया। परमेश्वरले महान काम गर्नुहुन्छ यहाँ हाम्रो बिचमा।